ब्रेन एन्युरिजम भनेको चाहिँ रगतको नसा ब्रेनमा बलुन जस्तो फुल्ने र कुनै बेलामा पनि फुट्न सक्छ। 66%मा चाहिँ प्यारालाइसिस हुन्छ लाइफ लङ। नमस्ते, म doctor Prasanna Karki, neuro surgeon, neuro interventionist। ब्रेन एन्युरिजम कसरी हुन्छ, कसलाई हुन्छ र यसको उपचार कसरी गर्ने र के के उपचार अभाइलेबल छ नेपाल मेडिसिटीमा, यसको बारेमा चाहिँ अलिकति जानकारी दिँदैछु। ब्रेन एन्युरिजम भनेको चाहिँ रगतको नसा ब्रेनमा बलुन जस्तो फुल्ने र त्यो फुलेपछि कुनै बेलामा पनि फुट्न सक्छ। नेपालमा चाहिँ third leading cause of death चाहिँ ब्रेन स्ट्रोक हो र यो ब्रेन स्ट्रोकमा वान अफ the reason चाहिँ ब्रेन एन्युरिजम रप्चर भएर पनि हुन्छ। र यो ब्रेन एन्युरिजम चाहिँ को कोलाई हुनसक्छ भने स्मोकिङ र फ्यामिली हिस्ट्रीमा कसैलाई ब्रेन एन्युरिजम छ, हाई ब्लड प्रेसर छ र औषधि खानु भएको छैन र कुनै बेला ब्रेनको इन्जुरी भएको छ, हेड इन्जुरी भएको छ पहिला, अथवा कुनै अरू कन्जेनाइटल डिजिजहरू भएकोलाई पनि ब्रेन एन्युरिजम हुन्छ। र ब्रेन एन्युरिजम चाहिँ दुई किसिमले ट्रिटमेन्ट गर्न मिल्छ। एउटा चाहिँ टाउको खोलेर, त्यसलाई चाहिँ क्रेनियोटोमी भन्छ र क्रेनियोटोमी गरेर भित्र एन्युरिजमलाई चाहिँ मेटलको क्लिप लगाइन्छ, त्यसलाई चाहिँ एन्युरिजम क्लिपिङ भनिन्छ। र अर्को तरिका चाहिँ आजकलको नयाँ प्रविधिले टाउको नखोलिकन क्याथेटरहरू लिएर गएर हात अथवा खुट्टाको नसाबाट त्यो क्याथेटरबाट चाहिँ कोइलिङ गर्न मिल्छ, एन्युरिजमलाई बन्द गर्न मिल्छ, अथवा फ्लो डाइभर्टिङ स्टेन्ट भन्ने हुन्छ, त्यसले चाहिँ रगतको नसालाई बलियो बनाउँछ र एन्युरिजममा रगत जान दिँदैन, सञ्चालन हुन दिँदैन र आफै सुक्दै जान्छ। दुवै किसिमको प्रविधि नेपाल मेडिसिटीमा हुन्छ र गरिआएका छौँ र यसको आउटकम चाहिँ धेरै राम्रो छ। एन्युरिजमको चाहिँ टाइममा पत्ता लागेन भने 50% चाहिँ एकदम फेटल आउटकम हुन्छ र 66%मा चाहिँ प्यारालाइसिस हुन्छ लाइफ लङ। त्यही भएर तपाईँहरूको यदि ब्रेन एन्युरिजम छ कि छैन भनेर पत्ता लगाउनलाई चाहिँ सधैँ होल बडी चेकअपमा घाँटीभन्दा तल मात्रै चेकअप नगरेर एउटा एमआरआई ब्रेनको अथवा एमआर एन्जियो सानो एउटा 5 मिनट्सको टेस्ट चाहिँ गराउँदाखेरि यो ब्रेन एन्युरिजम चाहिँ तपाईँकोमा छ कि छैन भन्ने पत्ता लाग्छ। र ब्रेन एन्युरिजम चाहिँ 1 इन 5 पपुलेसनमा चाहिँ देखिने गरेको छ। रगतको नसा फुट्नुभन्दा अगाडि पत्ता लागेको खण्डमा चाहिँ ट्रिटमेन्ट को ड्युरेसन पनि कम हुन्छ, ट्रिटमेन्ट पनि सजिलो हुन्छ र आउटकम पनि राम्रो हुन्छ। यदि पेसेन्ट चाहिँ रप्चर्ड एन्युरिजम लिएर आउनुहुन्छ अथवा हेमोरेजिक स्ट्रोक लिएर आउनुहुन्छ भने चाहिँ त्यस्तो पेसेन्टमा चाहिँ हामीले ट्रिटमेन्ट गरे पनि आइसियु स्टे र क्याबिनको स्टे अथवा वार्डको स्टे, हस्पिटलको स्टे चाहिँ अलिकति लम्बिन जान्छ। यसलाई चाहिँ साइलेन्ट किलर भनिन्छ र यसलाई टिकिङ टाइम बम पनि भनिन्छ। जुनै बेलामा पनि पड्किन सक्ने र एकदमै नराम्रो किसिमको ब्रेन स्ट्रोक हुन सक्ने। पेसेन्टलाई चाहिँ दुईवटा अप्सन दिन्छौँ, ओपन सर्जरी गरेर क्लिपिङ लगाउने कि अथवा इन्टरभेन्सन गरेर ब्रेन नखोलिकन कोइलिङ अथवा फ्लो डाइभर्टर गर्ने। त्यो चाहिँ हामीले पेसेन्टलाई नै अप्सन दिन्छौँ र दुइटै चाहिँ हाम्रो नेपाल मेडिसिटीमा हुन्छ।